साथीहरू, म आज घुम्दा घुम्दै आइपुगेको छु डडेलधुरा जिल्लाको सदरमुकाममा आइपुगेको छु र यहाँ आज तपाईँहरूलाई देखाउँदैछु यो अमरगढी किल्ला। बडा काजी अमरसिंह थापाले युद्धताका बनाएको यो किल्ला आफ्ना सैन्य गतिविधि सञ्चालन गर्न निर्माण गरेको किल्लाहरू तपाईँ देख्न सक्नुहुन्छ। यो किल्लाका घरहरू, यो सुरक्षा पोस्टहरू जस्तो यहाँबाट चाहिँ यसरी माथि त्यो प्वाल देख्न सक्नुहुन्छ, त्यहाँबाट अब हतियारहरू, हात हतियारले आक्रमण गर्ने, खास गरी बन्दुकहरू, बन्दुक मेसिनरीले चाहिँ आक्रमण गर्नलाई बनाइएको देखिन्छ। यसरी आफू सुरक्षित हुने र दुश्मनलाई चाहिँ आक्रमण गर्ने हेतुले बनाइएको यो अमरगढी किल्ला। यहाँ अहिले यति बेला प्रवेश शुल्क पनि राखेको रहेछन्, 50 रुपियाँ रहेछ प्रवेश शुल्क वयस्क व्यक्तिको लागि। जुन यो ऐतिहासिक किल्ला छ तपाईँ देख्न सक्नुहुन्छ। आफ्ना शत्रुलाई परास्त गर्ने र आफू सुरक्षित रहनको लागि धेरै पहिला बनाएको यो अमरगढी किल्ला। धेरै पहिले बनाएको हुनाले यसमा अलिअलि मर्मत पनि भएको छ, जीर्णोद्धार भएको देखिन्छ। स्क्रिन पनि राखेको छ यति बेला, डिजिटल स्क्रिन। सायद यसमा केही कार्यक्रमहरू हुन्छ होला बेला बेलामा, त्यो हेर्न पाउला नपाउला, तर त्यति चहल पहल त यसमा देखिएन। अन्त आज बिदाको दिन नभएर पनि होला त्यति पर्यटकहरू अथवा आगन्तुकहरू धेरै आएको देखिएको छैन। बिचमा मन्दिर पनि रहेको छ। प्रायः अब युद्ध गर्नुभन्दा अगाडि दुर्गालाई, दुर्गा भवानी, भैरव इत्यादिलाई पूजा गर्ने। त्यो बिचमा यहाँ सायद यो सम्भवतः यो भैरवको मन्दिर होला, सोध्नु पर्ने हुन्छ एकछिन। दुर्गा अब हामीले त्यो तल यो देखिन सकिन्छ। प्रायः यसमा चाहिँ हामीले बलि दिने चलन हुन्छ, यस्तो कोत भन्छौँ। यस किल्लाको बारेमा धेरै मलाई पनि केही त्यति जानकारी छैन। बडा काजी अमरसिंह थापाले बनाएको छ। यसको बारेमा शिलालेख त हेर्न गइरहेछु, खोज्दैछु कतैतिर छ भने, अथवा यहाँ हाम्रो जो टिकट काउन्टरको दाजु हुनुहुन्छ उहाँसँग सोधेर भए पनि तपाईँहरूलाई जानकारी दिउँला। यो कालभैरव मन्दिर रहेछ, छेउमै यो कालभैरव मन्दिर र माथि पूजा गर्ने ठाउँ, यहाँ दान पात्र पनि रहेछ, दानपेटिका। यस्ता सयौँ ठाउँमा जो आफू लुक्ने र दुश्मनलाई आक्रमण गर्नलाई बनाइएका किल्लाका, यिनलाई खासै नाम त मलाई नै आउँदैन, आफू सुरक्षित रहनलाई बनाएका ठाउँहरू हुन् नि। अब हामी जाउँ कालभैरव मन्दिर। यहाँ अलिकति यहाँ समारोह पनि गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँदेखि टाइल्सहरू मार्बलहरू लगाएर चाहिँ यसलाई अलि आधुनिक र राम्रो टिकाउ बनाउन प्रयास गरिएको छ। यहाँ चाहिँ यो कालभैरव मन्दिर छ, यो देख्न सक्नुहुन्छ कालभैरव मन्दिर। यहाँ सम्भवतः दैनिक पूजाआजा नै हुँदो रहेछ सायद। यहाँ यति बेला कोही हुनुहुन्न, किन म यति बेला साँझको बेला आएको छु। त्यति बेलाका विभिन्न हतियार जस्ता अथवा केही मन्दिरमा प्रयोग हुने सामग्रीहरू पनि अहिले यहाँ देखिन सकिन्छ। यसरी यो त्रिशूल, भैरवको त्रिशूल, झन्डाहरू पनि विभिन्न थरका रङ्गिन झन्डाहरू पनि छन्। धर्म सम्बन्धित साना साना घन्टाहरू पनि देख्न सकिन्छ। साना ठुला घन्टा, फरक फरक प्रकृतिका ढुङ्गाहरू पनि रहेका छन्, घन्टाहरू पनि। त्यहाँ तल आगन्तुकहरूलाई बस्ने कुर्सीहरू पनि 3 सिटर कुर्सीहरू राखिएका रहेछन्। साथै माथि सायद सम्भवतः कुनै कुनै समयमा यहाँ यसको बारेमा जानकारी दिनको लागि यो डिजिटल स्क्रिन पनि छ। यति बेला चाहिँ कुनै बेला शनिबार अथवा कुनै दिन हुन्छ होला, यसको बारेमा जानकारी लिउँला। यहाँ घन्टाहरू पनि विभिन्न धेरै पहिलाका पनि घन्टा जस्तो छन् यहाँ। धेरै पहिला चाहिँ निवासी श्री सिंह नामले पढ्नलाई त्यो रङले गर्दा पनि त्यति क्लियर देखिएन। नेपाली भाषाकै हो। यसरी यो कालभैरवको मन्दिर। प्रायः युद्ध गर्न जानुभन्दा अगाडि भैरव देवी इत्यादिको पूजा गरेर जाने चलन भएको हुनाले पनि सम्भवतः यहाँ यो भैरवको राखिएको छ। यहाँ फेरि शिवलिङ्गहरू पनि छन्। मा दुर्गाको भैरवको प्रतिमा पनि रहेको छ। यहाँ भैरवको बाहने कुकुर पनि यहाँ छेउमै राखेको छ। कुकुर प्रतिमा छ दुवैतिर देख्न सक्नुहुन्छ। यहाँ पानस इत्यादि सबै कुरा छन्। यो खुला भएको हुनाले पनि मन्दिरलाई अब खुलै राख्ने परम्परा होला, त्यही भएर खुलै छ। पानी पर्दै अलिकति यहाँ चाहिँ केही असुविधा केही हुने जस्तो देखिन्छ। कर्मचारीको बस्ने अफिस अथवा केही वासस्थान जस्तो देखिन्छ। अफिस अथवा चाहिँ वासस्थान यो निवास हो जस्तो लाग्छ। यसै भुइँमा यसरी चाहिँ अहिले ढुङ्गाहरू बिछ्याएका छन् र यहाँ चाहिँ के लेखिएको छ, नेपाली सेना रणबमगण अमरगढी नगरपालिका नेपाली सेनाको शीघ्र प्रभाव परियोजना क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत प्राप्त बजेट र अमरगढी नगरपालिकाको सहयोगमा डडेलधुरा जिल्ला स्थित ऐतिहासिक स्थल अमरगढी किल्लामा ढुङ्गा छाप्ने कार्य सम्पन्न गरी श्री नं 5 बाहिनी अड्डाका बाहिनीपति सहायक श्री मनोज थापाज्यूबाट अमरगढी नगरपालिका प्रमुखलाई बुझाउने कार्य सुसम्पन्न भयो। इतिसम्म 2021 साल जेठ 21 गते रोज 2 शुभम भनेपछि आज म 23 गतेमा छु। यो हिजो अस्ति नै जेठको 21 गते भनेपछि म आज 23 गते पुगेँ। यहाँ काम यहाँ भएर रहेछ नेपाली सेनाबाट केही सीमित स्रोतले जति पुग्छ। यहाँ एउटा मञ्च जस्तो सानो तल पेटीभन्दा अग्लो पनि बनाइएको छ। र यहाँ 3 सिटर कुर्सीहरू पनि राखेका छन् आगन्तुकहरूका लागि। सम्भवतः त्यो मोनिटरमा कुनै दिन कुनै समयमा यो वृत्तचित्र अथवा यो गढी सम्बन्धी कथा अथवा वृत्तान्तहरू अथवा चाहिँ त्यसका कुराहरू चाहिँ देखाउने अथवा सुनाउने गरिन्छ होला। यता साना साना किल्लाका खोपाहरू छन्। खोपाहरूबाट बन्दुकको नाल तेर्सो गरेर चाहिँ प्वालहरू छन्। यसरी गोलाइको रूपमा छ यो गोलाइको रूपमा बिचमा यो पुरानो ढुङ्गाले जिङ्गा घर, यो पनि लगभग जीर्ण अवस्थामा पुग्न लागेको छ। यो अब त्यति बेलाको वासस्थान हो कि अब के हो, यसमा केही लेखिएको मैले देखेको छैन, वरिपरि हेरेँ त्यो लेखेको पाइएको छैन। यसबारेमा अब यहाँ हामीलाई टिकट काट्ने एकजना दाजु हुनुहुन्छ, उहाँसँग केही कुरा सोध्नु पर्ला। किल्लाको खोपा यसलाई के भन्छ मलाई पनि वास्तविक ठाउँ थाहा भएन। यसरी चाहिँ बन्दुकको नाल यहाँ राखेर यो बाहिरी जुन सेतो देखिएको उज्यालो त्यो बाहिरको भाग हो, बाहिरबाट प्रकाश आएको। म यता भित्रबाट यसरी हेर्न देख्न सक्नुहुन्छ, यसरी भित्रबाट खिचेको छु। यहाँबाट यो राष्ट्रिय झन्डा पनि राखिएको छ। सम्भवतः यो ढुङ्गा छाप्ने कार्य सबैको लागि यो सम्पन्न हुने दिन जेठ 21 गते नै यो ध्वजा पताका राखिएको हुनसक्छ। यहाँ जिल्ला प्रहरी कार्यालय रहेको छ, त्यसै गरी टेलिकम अफिस पनि रहेको छ। यो क्षेत्रतिर त्यति बस्ती छैन, पहिला बाग्लै बस्ती थियो, आजकल के भयो केही कारणले बिचमा एकचोटि यहाँ आगलागी पनि भएको थियो, त्यसले गर्दा पनि केही विस्थापित भयो कि जस्तो लाग्छ। यो नवनिर्मित जिल्ला प्रहरी कार्यालय डडेलधुराको भवन। यसरी मैले तपाईँलाई यो देखाउने प्रयास गरेँ। यहाँबाट सुरु भएर भित्र सैनिकहरू, बडाकाजी अमरसिंह थापा सबै टोली सबै सुरक्षित रहने गरेर बनाइएको। अत्याधुनिक हात हतियार नभएको बेलामा सामान्य घरेलु हात हतियार, ढुङ्गा मुढा, तरबार कुँडा र केही केही घरेलु हतियार अथवा बन्दुकहरूको प्रयोग पनि सायद हुन्थ्यो होला त्यति बेला। वरिपरि सबैभन्दा अग्लो ठाउँमा यो डडेलधुराको अमरगढी नगरपालिकाको यो सबभन्दा अग्लो स्थानमा रहेको छ। पहिला पनि अहिले आजभोलि पनि कतिपय ठाउँमा सामरिक महत्त्वको अथवा चाहिँ सैनिक प्रहरी कार्यालयहरू पनि जमिनको भन्दा अरू अन्य ठाउँभन्दा उच्च ठाउँमा रहेको देख्न सकिन्छ। यसरी मैले तपाईँलाई आज अमरगढी नगरपालिकाको बारेमा देखाएँ। अब यसमा छेउमै फुलहरू पनि रहेका छन्। द्वारमा विभिन्न जातका बोट बिरुवाहरू। यसरी हामीले हेरेको ठाउँहरू बाहिरबाट, अब यो किल्लाको बाहिरबाट म तपाईँलाई देखाउन गइरहेको छु। बाहिरबाट हेर्दाखेरि यो यहाँबाट यसरी बाहिरबाट खास भित्र के छ देखिँदैन। मैले यो बाहिरबाट खिचेँ अहिले, जुन मैले भित्रबाट देखाएको थिएँ। बाहिरबाट यो हतियारहरू हेर्ने अथवा त्यहाँ सुरक्षा गर्ने हतियारहरूले लिएर आक्रमण गर्नको लागि यो ठाउँ बनाएको। यस्ता ठाउँहरू वरिपरि मिलाएर यसरी एकदम व्यवस्थित तरिकाले बलियो किसिमले सानोतिनो आक्रमणले केही नहुने हिसाबले बनाइएको रहेछ। ढुङ्गाको अत्यन्त बलियो हिसाबले बाहिरबाट हेर्दा भित्र यहाँ मान्छे छन् भने थाहा नहुने किसिमले सुरक्षित तवरले त्यसलाई बनाइएको। बाहिरबाट हेर्दा कहाँनिर जुन त्यो भित्रको यो यसरी चाहिँ यो भित्रको भाग देख्ने यसरी यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट त केही पनि देखिँदैन, सानो प्वाल मात्रै देखिन्छ, तर भित्रबाट बाहिर सबै देखिन्छ। यस किसिमले बनाइएको अमरगढी किल्ला हो यो, ऐतिहासिक किल्ला हो यो। बडाकाजी अमरसिंह थापाले पश्चिमी भेग अथवा कुमाउँ गढवाल इत्यादिको लागि पनि यसलाई चाहिँ एउटा केन्द्र मानेर यहाँ चाहिँ यो किल्ला निर्माण गरेको देखिन्छ। यसको बारेमा जानकारी म पछि लिएर तपाईँलाई दिनेछु। ठाउँ ठाउँमै हो कि जस्तो लाग्छ, तर सधैँ ठाउँ ठाउँ रहेछन्। यसरी यो किल्ला अहिले व्यवस्थित बनाउने काम, फुल बिरुवा रोप्ने काम, यो नयाँ यो माथि भग्नावशेषमा परिणत हुन लागेको हुनाले यसलाई चाहिँ यो ढुङ्गा छाप्ने काम भएको छ। यहाँ वरिपरि पनि सिमेन्टले यसलाई चाहिँ बलियो बनाउने काम, किन भन्दा माटो पानी पऱ्यो, एकहोरो पानी पऱ्यो भने माटो भत्किएर जान सक्ने हुनाले पनि सायद यहाँ सिमेन्टेड गरिएको छ यसलाई सुरक्षित। साथै यो किल्ला वरिपरि पनि सायद हामी पैदल यात्रीलाई नै हुनसक्छ, त्यसको लागि पनि होला सायद। यसरी चाहिँ पेटी पनि बनाइएको छ। ठाउँ ठाउँमा यस्ता ठाउँ पनि छन्, भित्रबाट बाहिर हेर्ने यस्ता ठाउँ पनि छन्। त्यही स्मारक पनि छ सायद। साथीहरू, पर्यटन कार्यालय नेपालको सहयोगमा बनाइएको एउटा चाहिँ विश्राम स्थल पनि रहेछ। यहाँ शिला रहेछ। पानी पर्दा यहाँ भ्रमणमा आएको बेलामा अचानक हावाहुरी पानी आउँदा चाहिँ यसो ओत लाग्ने ठाउँ रहेछ, विश्राम स्थल भनेर। के बनाउनलाई यो स्मारक अथवा केही मूर्ति राख्ने केही होला सायद। यसमा बनिसकेको छैन यति बेला। यो जेठको 23 गते यहाँ पुग्दाखेरि यसमा केही निर्माण भएको देखिँदैन। खालि यो पेटी र यो स्मारक राख्ने जस्तो केही शिलालेख अथवा प्रतिमा राख्ने जस्तो देखिन्छ, तर के हो भन्ने बारेमा यसमा यहाँ जानकारी छैन। त्यही भएर मैले तपाईँलाई जानकारी दिन सकिनँ, यसलाई क्षमा चाहन्छु। त्यही पनि म यसलाई सोधेर यसमा के राख्न खोजेको सम्बन्धित व्यक्ति भेटिएमा सोध्ने प्रयास गर्नेछु। यसरी पर्यटकलाई अथवा आगन्तुकलाई बस्नुको लागि ठाउँ ठाउँमा बेन्च बनाइएको छ। अब फुल बिरुवाहरू लगाउने काम भइरहेको छ। विभिन्न जातका फुल बिरुवाहरू लगाउने काम भइरहेछ।
मेरो मामा बाबा त तिम्रै घर हामीहरू होइन। म अस्ति अशोक दादाको।
चारैतिरबाट फलामे डन्डीद्वारा पर्खाल लगाएर चाहिँ घेरबार पनि गरिएको छ। कुनै कुनै ठाउँमा तार जाली पनि छ, धेरै ठाउँमा चाहिँ घेरबार गरिएको छ। सायद यहाँ अलिकति यहाँ बनाएको छैन। यहाँ प्रवेशद्वार बनाउने अथवा केही निकासद्वार बनाउने जस्तो देखिन्छ, त्यही भएर त्यहाँ खाली राखेको छ। अरू ठाउँमा यसरी फलामे डन्डी र आरसीसी पिलर सहित चाहिँ घेरबारी गरिएको छ। यो किल्लालाई परिक्रमा गर्नको लागि चाहिँ ए ढुङ्गा छाप्ने काम रहेछ। अघि मैले देखाएको पनि ढुङ्गा छाप्न बाँकी रहेछ, र ढुङ्गा छापिसकेको रहेछ। यसरी चाहिँ यसलाई अझ व्यवस्थित आउने पर्यटकलाई दर्शन गर्न भ्रमण गर्न चाहने साथीहरू व्यक्तिहरूलाई चाहिँ अझ सुविधा होस् भनेर अझै व्यवस्थित बनाइएको देखिन्छ। ढुङ्गाको सिँढीहरू पनि राखिएको छ। यो फोहोर फाल्नको लागि चाहिँ यो फोहोर सङ्कलनको भाँडो यो डस्टबिन पनि राखिएको छ। यहाँ विभिन्न कुराहरू तयारी गर्न बाँकी छ। तपाईँ देख्नुहुँदैछ होला अमरसिंह बडाकाजी अमरसिंह थापाको पूर्ण कदको शालिग, राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापाको यो शालिगमा उहाँको शिलालेखमा चाहिँ राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापा, जन्म विक्रम सम्वत 1808, स्वर्गारोहण विक्रम सम्वत 1873, स्मारक स्थल अमरगढी 5 खलङ्गा डडेलधुरा। र यसमा तपाईँ देख्नुहुन्छ पूर्ण कदको हाम्रो यो बडाकाजी अमरसिंह थापाको यो पूर्ण कदको शालिग रहेको छ। र यहाँ लेखिएको छ बडाकाजीको भनाइ, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ, बडाकाजी अमरसिंह थापा। यहाँ यसमा पनि सानो शिलालेख पनि राखिएको रहेछ। अमरगढी नगरपालिका वडा नम्बर 5 खलङ्गा स्थित डडेलधुरा स्थित अमरगढी किल्ला परिसरमा स्थापित राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापाको पूर्णकदको शालिग अनावरण कार्य अमरगढी नगरपालिकाका प्रमुख श्री दिल्लीराज जोशीज्यूबाट सुसम्पन्न भयो। इति सम्म 2021 साल जेठ 21 गते रोज 2 शुभम भनेर लेखिएको रहेछ। यो म आज 23 गते यहाँ पुगेँ, त्यो 21 गते यो पूर्णकदको शालिग यो अनावरण भएको रहेछ। भन्छ ऐतिहासिक अमरगढी किल्ला, अमरगढी नगरपालिका 5 खलङ्गा डडेलधुरा, हिस्टोरिक अमरगढी फोर्ट भनेर लेखियो, खलङ्गा लेखिएको छ।
जुत्ता यसो गर न। हो,